नमस्कार, पेज 3 को पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म श्यामको तर्फबाट कार्यक्रममा उपस्थित भइसकेको छु। नेपाली चलचित्र, चलचित्रकर्मी अनि समस्त चलचित्र उद्योगका बारेमा चर्चा गर्ने गर्छु। ऋचाजी, कार्यक्रममा स्वागत छ।
Thank you so much Shyamji.
अहिले त राहतको सास चाहिँ फेर्नु भएको छ।
राहत भन्ने कि अब यसलाई के भन्ने, एक किसिमले राहत किन भयो भन्दा हामी होल फिल्म इन्डस्ट्री नै र निर्माताहरूलाई स्पेसली चाहिँ अब एउटा सम्झौता गरियो होइन हलवाला या वितरकहरूसँग। सो यो चाहिँ अब तपाईँको एउटा हिस्ट्री जस्तै भयो, इन अ वे एउटा छलाङ्गै हो होइन। त्यो कारणले गर्दा चाहिँ हामी सबैजना एकदम खुसी हुने माहौल छ। तर अब तपाईँको त्यही बिचमा चाहिँ के भइदियो भन्दाखेरि सिनेमा रिलिज हुन्छ हुन्न भन्ने स्टेकमा र हामीले सिनेमा नसार्ने नै डिसिजन गरेको कारणले गर्दाखेरि चाहिँ प्रमोसन्स चाहिँ अलिक नपुगिरहेको हो कि भन्ने भइरहेछ मलाई चाहिँ। अब यो तपाईँको जति दिन बाँकी छ त्यति दिनमै सुनकेसरीको एउटा बज चाहिँ छ होइन,
10-11 दिनमा अब गरिने प्रमोसनले दर्शकलाई हलसम्म तान्नका लागि पर्याप्त होला त?
होला या नहोला त्यो चाहिँ अब तपाईँको के छ भन्दाखेरि हाम्रो एउटा प्लानिङ छ, सोसियल मिडिया प्रमोसन्स मेन चाहिँ, र हामीले टार्गेट गरेको दर्शक हामीलाई ठ्याक्क थाहा छ, कलेज गोवर्सहरू, टिनी मिनिजहरू हुन्छ नि, जो चाहिँ ग्रुपमा गएर इन्जोय गर्नुहुन्छ हरर फिल्म हेर्दाखेरि, आ ऊ चिचाउँदै कराउँदै होइन। सो उहाँहरू मेजर चाहिँ होइन। त्यो बाहेक अब दर्शक त जति पनि सिनेमा हेर्न रुचाउने या हरर फिल्म हेर्न रुचाउने दर्शकहरू हाम्रो दर्शक नै हुनुहुन्छ। सो एउटा ट्रेलरले जुन बज एउटा क्रिएट गरेको छ त्यो चाहिँ छ। मेरो सबैभन्दा ठुलो डर चाहिँ डेट चेन्ज गरेपछि चाहिँ मैले कसरी प्रमोसनलाई गर्ने होला, अगाडि बढाउने होला भन्ने भएको थियो, जुन चेन्ज हुँदैन। जेठ 11 गते नै सुनकेसरी आउँछ। अब तपाईँको यो 10 डेजको यो रन अराउन्ड र जति पनि स्पेसली काठमाडौँमा त बस छ, आउट अफ भ्याली चाहिँ के गर्ने भन्ने अझै पनि हामी दुविधामा छौँ र कहाँ कहाँ मात्र भ्याउने त यो 10 दिनमा भन्ने छ, त्यो चाहिँ अब अलिकति च्यालेन्जिङ छ।
हजुर,
तर होपफुली अब भनौँ न सबैजना इन्डस्ट्रीको मान्छेहरूले नै हेल्प गरिदिने हो भने चाहिँ हामी डेफिनेटली पुग्छौँ जस्तो लाग्छ है।
होइन, फेरि यहाँ भन्नेहरूले बाहिरबाट भन्दाखेरि सरसर्ती हेर्दाखेरि जस्तो किसिमको जुन किसिमको सिनेमाहरू चलिरहेको छ, तपाईँहरूको जनर अलिकति फरक छ सिनेमा, होइन?
फरक छ, फरक छ, फरक छ।
त्यो कारणले पनि रिस्क कतिको देख्नुहुन्छ?
हेर्नुहोस् न, रिस्क त ह्युजै छ है श्यामजी, अनेस्टली भन्नुपर्दा।
अब अस्ट्रेलियामा छायाङ्कन गर्नु चलचित्रको,
अस्ट्रेलियामा छायाङ्कन अब त्यो भनेको थियो एउटा सिनेमाको पाटो भयो होइन, सिनेमाको पाटो भयो, बजेट हाई छ, हाई छ, बजेट हाई छ डेफिनेटली होइन।
होइन, त्यो बजेट पनि त खर्चको हिसाबले पनि त बढ्यो नि।
तर तपाईँको रिस्क पनि हाई छ। अब तर अहिले कमेडी लभ स्टोरी जनर चलिरहेको बेलामा होइन हामीले हरर फिल्म ल्यायौँ। तर मैले हरर फिल्मको यो सुरुवाती दौरदेखि नै हामीले किन हरर गर्ने भनेर सोच्यो भन्दाखेरि म आफै हरर फिल्म धेरै नै हेर्ने मान्छे हो होइन। र यहाँ तपाईँको जति पनि इङ्ग्लिस हरर्सहरू आउँछ त्यसको मैले बिजनेस र त्यहाँ जाने दर्शक देखेँ कि, र यस्तो डरलाग्दो क्राउड छ कि एउटा त्यो एउटा मार्केट छ कि हररको नेपालमा, र तर त्यो लेभलको हामीले हरर चाहिँ दिन नसकेकै हो अहिलेसम्म चाहिँ।
हजुर,
हरर त बने नि, कतिवटा हरर फिल्मसहरू आए, तर अब अहिले यो डेटमा आएर तपाईँको सेतो साडी लाएर मैनबत्ती बालेर चाहिँ मान्छे हाँस्छन् तर्सिनु भन्दा पनि। सो हामीले चाहिँ त्यही भएर पनि कथाको माग र हामीले जुन किसिमको भीमजी हाम्रो प्रड्युसर्सहरूबाट साथ र सहयोग पायौँ, बेस्ट अफ the best क्रुलाई ल्याएर best of the best cinema बनाउने ट्राई गरेका छौँ। क्वालिटीको उमा तपाईँले ट्रेलरबाट पनि हेर्न सक्नुहुन्छ, युट्युबभरि कमेन्ट्स छ हुन्छ नि, कस्तो हलिउडिस देखिरहेको छ यो त्यो। सो हामीले आफूले नेपालमा चाहिँ आफ्नै भाषामा चाहिँ त्यो लेभलको सिनेमा बनाउन सक्छौँ है भनेर पनि हामीले हरर चाहिँ बनाएको हो। र अहिले बज जुन मैले देखिरहेको छु त्यसले चाहिँ एक्साइटमेन्ट छ। अब सिनेमा हलसम्म त्यो बज पुग्छ कि पुग्दैन थाहा छैन।
भनेपछि दर्शक हरर फिल्म हेर्न गइसकेपछि दर्शक हाँस्छन् भन्नुभयो नि अघि, यो फिल्मले हँसाउँदैन तर्साउँछ नि
होइन, हँसाउँछ पनि, किन रविन्द्र झाजी हुनुहुन्छ, हाँसो त यहाँहरूले एक्सपेक्ट गर्नु नै हुन्छ होइन।
भएपछि त पक्कै पनि हँसाउनुहुन्छ नि।
उहाँको तर्सिने पारा पनि एकदम हाँस उठ्दो छ होइन, इन्टरटेनिङ छ। सेकेन्ड हाफ चाहिँ फिल्ममा अलिकति स्क्यारी नै छ, अलिकति होइन स्क्यारी नै भन्छु म।
जस्तो अर्पण थापाले निर्देशन गरेको तेस्रो सिनेमा होइन, मुखौटा आधा लभ र यो थर्ड, जस्तो निर्देशकको कारणले गर्दाखेरि पनि जस्तो व्यावसायिक रूपमा सुपरहिट क्षमता छ उहाँमा, एउटा निर्देशक परिपक्व निर्देशकले गर्नुपर्ने काम गर्न सक्ने क्षमता उहाँमा छ, तर बिजनेसका हिसाबले हेर्दाखेरि जस्तो व्यावसायिक रूपमा सफल डिरेक्टर भनेर आउँदैन, त्यस कारणले गर्दाखेरि पनि रिस्क कतिको देख्नुहुन्छ?
तेस्रो हजुर, मुखौटा आधा लभ यो हजुर हजुर भनेर आउँदैन आउँदैन हजुर।
त्यो चाहिँ माने राख्छ कि राख्दैन?
अब यस्तो हो, हरेक कुराको कस्तो हुन्छ भने तपाईँलाई मैले अहिले एकदमै धेरै यो दिइरहेको हुन्छु।
जस्तो उहाँको क्षमता
क्षमता त कस्तो भने अब मलाई लाग्छ दुई चारजना डिरेक्टर्सहरू हुनुहुन्छ जसलाई चाहिँ म तपाईँले भने जस्तो एकदम मेच्योर र एकदमै साँच्चै नै फिल्म मेकिङ बुझेको डिरेक्टरमा म अर्पणजीलाई राख्छु होइन। उहाँले एकदम सिनेमा बुझ्नु भएको छ, तर उहाँले कमर्सियल भन्दा पनि आर्टिस्टिक सिनेमा धेरै बुझ्नु भएको छ। हेर्नु पनि त्यस्तै हुन्छ, पढ्नमा रुचि पनि उहाँलाई आर्टिस्टिक सिनेमै छ होइन। उहाँलाई बुझ्दै जाँदाखेरि उहाँलाई चाहिँ आर्ट फिल्म, उहाँले लेख्नुभएको सिनेमा त नेपालमा एक दिन पनि चल्दैन। सुनकेसरी भने त one of the most commercial writing हो उहाँको।
पटकथा हेर्नुहुन्छ भने सुनकेसरीको उहाँको स्क्रिन प्ले सबैभन्दा कमर्सियल लेखेको होला सायद उहाँले, हुन्छ नि।
ऋचाको कारणले, ऋचाको प्रेसरले गर्दाखेरि पनि।
होइन, मेरो प्रेसर होइन, मलाई भेट्नु अगाडि नै सुनकेसरीको स्टोरी उहाँसँग थियो। हरर फिल्म बनाउने भनेपछि यो स्टोरी निस्केको हो। मैले चाहिँ मसँग हरर फिल्मको स्टोरी छ, हामीले हरर गर्ने भन्ने कुरा आइसकेपछि चाहिँ ल स्टोरी कहाँबाट ल्याउने त भन्दा उहाँसँगै यो हरर फिल्मको स्टोरी थियो। इनफ्याक्ट उहाँसँग दुईवटा हरर फिल्मको स्टोरी थियो होइन, त्यसमध्ये सुनकेसरी चाहिँ अझै इन्ट्रेस्टिङ लागेको हामीलाई। सो त्यही भएर चाहिँ यो स्टोरी आयो। तर अर्पणजीको चाहिँ मलाई लाग्छ प्लस पोइन्ट भनेको चाहिँ एकदमै आर्टिस्टिक सिनेमा जुन चाहिँ फेस्टिभलहरूतिर जाने उहाँको सोच नै त्यस्तो छ कि एकदमै जे कुरा पनि आर्टिस्टिकली गरिदिनु। तपाईँले कमर्सियलभन्दा कमर्सियल फिल्म उहाँलाई दिनु, उहाँले तपाईँलाई आर्टिस्टिकभन्दा आर्टिस्टिक बनाएर दिनुहुन्छ कि। अब त्यसलाई खुबी नै भन्नु पर्ला होइन, तर नेपालको कन्टेक्स्टमा त्यो चलाउन चाहिँ अलिक गाह्रो छ, त्यति मात्रै हो।
खुबी नै भन्नु।
जस्तो आधा लभ हेर्नुहोस् न, सिनेमा त हेरुन्जेल त एकदमै रियलिस्टिक सिनेमा हो नि, तर नेपालको अडियन्सको लागि अझै not ready भने जस्तो लाग्छ कि मलाई चाहिँ।
कमजोर निर्देशक चाहिँ होइन। आधा लभ भन्ने सिनेमा पनि समयभन्दा अगाडि नै बन्यो, यसरी बुझ्दाखेरि पनि।
कमजोर भन्दा पनि जस्तै भिजा गर्लकै कुरा गर्दाखेरि पनि तपाईँको हेर्नु न, भिजा गर्ल एकदमै इन्टरटेनिङ सिनेमा छ नि होइन, दसौँ लाखले हेर्नु भएको छ युट्युबमा र मन पनि पराउनु भएको छ।
हजुर, हेर्नु भएको छ।
मलाई कतिजनाले मेसेज गर्नुहुन्छ भिजा गर्ल किन यस्तो अन्डर रेट भयो भनेर, तर I think हामी समयभन्दा अगाडि आयो भिजा गर्ल। अरू हाइवेकै कुरा गर्नुहोस् न, त्यस्तो कतिवटा सिनेमाहरू छन् कि अब सिनेमा समयभन्दा अगाडि आयो भने कि दर्शक अझै पनि एटिजमै हुनुहुन्छ भन्ने, अब त्यो त
कस्तो दुःख लाग्यो, कतिको दुःख लाग्दो रहेछ
दुःख त त्यस्तो लाग्दैन हेर्नु, सिनेमाको फेद त सिनेमामै हुन्छ। एउटा सिनेमा मलाई चाहिँ कहिले पनि डिस्करेजमेन्ट हुँदैन।
होइन? जस्तो तपाईँले सिनेमा बनाउनु भएको छ बारम्बार, चलचित्रलाई यति धेरै माया गर्नुहुन्छ, अरूले सिनेमामा अफर गर्दाखेरि पनि सबैका सिनेमा खेल्नुहुन्न होइन?
हजुर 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 बनाओस्, नबनाऊ
एउटा राम्रो सिनेमा मेरो आफ्नो लागि, मेरो दर्शकलाई निराश नबनाउने सिनेमा बरु मै बनाउँछु, 2 वर्ष 3 वर्ष 1 वर्ष लगाएर भनेर भन्नुहुन्छ, काम गर्नुहुन्छ।
लगाएर हो,
अब फेरि बनाउँदाखेरि लगानी पनि सुरक्षित भइरहेको अवस्था छैन, तैपनि निरन्तर सिनेमा बनाइराख्नु भएको छ।
छैन छैन। अब यसो हेर्नुहोस्, सिनेमा बाहेक मलाई अरू केही गर्न आउँदैन अनेस्टली भन्नुपर्दा। अबको डेटमा अब लगभग तपाईँको मोडलिङदेखि कुरा गर्ने हो भने त 13 वर्षको मेरो कन्ट्रिब्युसन छ। म इमेजमै पनि होस्ट 2006 7-8तिरको कुरा हो होइन, भनेपछि यत्रो वर्षको मेरो इन्भेस्टमेन्ट जुन छ टेलिभिजन या सिनेमामै छ होइन। अब आजको डेटमा आएर मैले अरू, म भनौँ न म कमर्सको विद्यार्थी हो होइन, म बिजनेस त अब सानोतिनो बिजनेसको अर्कै कुरा हो, तर म सिनेमा बाहेक म अरू कुरामा फोकस्डै हुन सक्दिनँ। सो के गर्ने त, डिरेक्सनमा मेरो रुचि छ तर म परिपक्व छैन, म अझै असक्षम नै छु, म आफूलाई दक्ष ठान्दिनँ। किन मैले डिरेक्सन गर्नको लागि एटलिस्ट 10वटा सिनेमामा असिस्टेन्ट गरेर एउटा कोर्स गरेपछि मात्र सायद म एउटा सर्ट फिल्म बनाउन सक्छु होला, फिचर त म अहिले भन्दै भन्दैन। सो त्यो भनेको अर्को नेक्स्ट 10 इयर्सको प्लान हो मेरो। अहिले म प्रड्युसिङमै किन भन्दाखेरि तपाईँको सिनेमा प्रड्युसिङ एउटा एकदमै मलाई चाख लाग्दो विषय, पहिल्यैदेखि सिनेमा गर्दादेखि फर्स्ट लभदेखि नै म हरेक कुरालाई निहाल्थेँ कि हरेक कुरालाई निहाल्दाखेरि प्रड्युसिङ भनेको सबभन्दा ठुलो रेस्पोन्सिबिलिटी हो, त्योभन्दा पनि ठुलो रेस्पोन्सिबिलिटी चाहिँ डिरेक्सन हो, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। सो सायद होइन, सायद मलाई चाहिँ एकदमै ठुलो रेस्पोन्सिबिलिटी जस्तो लाग्छ।
तर सबैलाई नलाग्दो रहेछ है यहाँ चाहिँ।
सो तपाईँले भन्नुभएको प्रश्नमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि रिस्क त छ, तर यदि लुट नबनिदिएको भए लुट त्यत्रो ठुलो हुन्छ भने, या बनाउँदा बनाउँदा पनि कसलाई थाहा थियो र त्यत्रो ठुलो हुन्छ, या छक्का पन्जाकै कुरामा कसलाई थाहा थियो र त्यत्रो बम्पर हिट हुन्छ भन्ने, तपाईँले इनिसिएटिभ नै नलिएर त आफैले आफैलाई त रिजल्ट सुनाउन सक्नुहुन्न नि त, रिजल्ट त दर्शकले सुनाउने हो नि त। सो त्यही भएर पनि मलाई चाहिँ त्यस्तो कुराले डिस्करेज गर्दैन।
लुट छक्का पन्जा भन्दाखेरि त दुईवटा तिनवटा चारवटा सिनेमाको लस एकैचोटि पनि त निस्किन्छ नि, निस्किँदाखेरि त बन्यो भने त चिटा पऱ्यो भने त होइन।
निस्किन्छ, तर मैले तपाईँले निरन्तर मैले सिनेमा बनाएको कुरामा चाहिँ मैले के जवाब दिन चाहन्छु भन्दाखेरि त्यस्तो हुँदैन, डिस्करेजमेन्ट हुन्छ एकछिनको लागि चाहिँ, तर एन्ड अफ the world चाहिँ होइन त्यो होइन, अझै अब केही अर्को गरौँ न त भन्ने चाहिँ हुन्छ डेफिनेटली।
अब निराश भएर अर्को क्षेत्रमा गइयो भनेदेखि त हजुर अलिकति स्वभाव पनि कडा छ ऋचाको होइन, बाटो कसैलाई पनि नगन्ने भन्ने कुराहरू पनि आउँछ। सट्ट देख्दाखेरि त्यस्तो हो कि साँच्चै कि त्यति कडा हो कि होइन?
नगर्ने होइन, होइन होइन,
बुझ्नेले ऋचालाई जति जसरी बुझ्नुपर्ने त्यो नबुझेको हो कि फ्याट्ट बोलिहाल्ने भएर त बढी।
यस्तो हो, मलाई चाहिँ हजुरको एकदम बटरिङ सुगरिङ गर्न मलाई आउँदैन है, अनेस्टली भन्नुपर्दा म एकदमै मेरो भनौँ न मेरो एकदम पत्र पत्रिकामा या अनलाइनमा खतरा खतरा न्युज आओस् भनेर एकदम लालीप्याली गर्न सक्दिनँ होइन, मेरो कामले नै मेरो नाम आओस् भन्ने जस्तो लाग्छ मलाई प्रायः चाहिँ, र भएको पनि त्यस्तै नै छ टचवुड अहिलेसम्मको केसमा। र तपाईँको कस्तो भन्दाखेरि कडा स्वभाव भन्दा पनि म कन्फिडेन्ट छु, कुनै काम गर्छु भने म कन्फिडेन्टली गर्छु, र हाम्रो समाज नै त्यस्तै छ, कन्फिडेन्ट महिलालाई घमण्डी हुन्छ नि, ओहो यसलाई छोइ नसक्नु भन्ने खालको ट्याग दिइन्छ होइन। अब त्यो ट्यागलाई लिएको छु मैले, ठिकै छ, तर मसँग सङ्गत गरेर अब जस्तै कोहलपुर एक्सप्रेसको म यहाँलाई एउटा किस्सा सुनाउन चाहन्छु।
विशालजीले चाहिँ त्यो तिर्सना क्यारेक्टरको लागि रिचाजी नै चाहिन्छ भनेर एकदमै केकीलाई पुस गर्नुभएको रहेछ। यो न्युज धेरै मिडियामा पनि आयो। केकीले मलाई भन्नुभयो अनि म त छक्क परेँ, मैले कसरी गर्ने यो क्यारेक्टर, म त यति सिरियस क्यारेक्टर गर्ने मान्छे हो, सधैँ मलाई सिरियसै क्यारेक्टरमा रुचाउँछु म। अनि त्यस पछाडि उहाँले चाहिँ अनि रिचाजीसँग काम गर्न एकदम गाह्रो छ अरे भनेर सुन्नुभयो अरे कता कताबाट। अनि अफकोर्स अब त्यो हल्लाहरू छन् होइन। अनि त्यस पछाडि सेटमा गएपछि उहाँ यति छक्क पर्नुभयो कि म यो भ्रम छ नि रिचाजी तपाईँको जुन छ मार्केटमा, तपाईँ एकदमै घमण्डी हुनुहुन्छ या तपाईँसँग काम गर्न गाह्रो छ अरे या तपाईँले नै डिरेक्टरलाई डिरेक्सन गर्नुहुन्छ भन्ने कुराहरूलाई चाहिँ म यो भ्रम एकदम तोडिदिन्छु, अब म कुरा गर्छु मान्छेहरूसँग भन्नुभएको थियो कि। अनि पछि केसम्म भन्नु भन्दाखेरि तपाईँ सेटमा हुँदा मात्र फिल्म खिचे जस्तो लाग्यो भन्ने कुराहरूसम्म आयो कि। सो यो चाहिँ कस्तो भने मलाई लाग्छ हुन्छ नि, म एकदम फ्रेन्डली नै मान्छे छु होइन। अब यो कुराहरू कहाँबाट आउँछ मलाई थाहा पनि छैन होइन, र यो मेरो मात्र केसमा होइन, धेरैजनाको सुन्छु, त्यही भएर म फिल्टर गर्छु, किनभने मेरो पनि छ कि होइन, नभएको कुराहरू मेरो पनि आइरहन्छ, कुरा भइरहन्छ, यस्तो छ त्यस्तो छ।
धेरैजना
मान्छेको एउटा स्वभाव हुन्छ। म अलिकति अपफ्रन्ट, अलिकति चित्त नबुझ्दा अब जस्तो श्यामजीले के भन्नुभयो त भनिदिन्छु, म मनमा राखेर ए यो मान्छेले त यस्तो भन्यो भने सोच्दिनँ, म मेरो मनमा कालो चाहिँ छैन कसैको लागि, त्यस्तो लाग्छ मलाई चाहिँ।
अरूको चित्त दुख्दो रहेछ कि फेरि केही कुराहरू
तर एकछिन बरु चित्त दुखेको बेटर होइन, तर भोलिपल्ट त्यो मान्छेले चाहिँ बरु भनी मेरो मुखमै भन्ने सोच्छन् कि तपाईँको बरु अगाडि चाहिँ हजुर एकदम
बोलचालै पनि त बन्द होला नि त कतिपय अवस्थामा।
मेरो आजसम्म मैले मेरो तर्फबाट त्यस्तरी बोलचालै नहुने कसैसँग भएको छैन होइन। मलाई चाहिँ कुनै बेलामा रियलाइज यदि हुन्छ मैले साँच्ची नै त्यस्तो भन्न नहुने थियो भने मैले आफैले फोन गरेर सरी है मैले त्यो बेलामा कुनै मुडमा भने पनि भनेको छु कतिजनालाई होइन। तर बोलचालै बन्द हुने या हुन्छ नि मेरो ओपिनियनै राखेर कसैलाई चित्त दुख्छ भने त्यसमा त अब उहाँहरूको चित्त अलिकति दह्रो बनाउनु पर्यो।
जस्तो अहिलेसम्म यतिका सिनेमाहरू रिलिज भए, लुटमा नायिका तपाईँ नै हुनुहुन्थ्यो, रोल सानो रोल थियो, तर त्यो ट्याग लुटको ऋचा शर्मा भनेर अरूलाई चिनाउँदाखेरि पनि यसरी चिनाउँदाखेरि कतिको दुःख लाग्छ।
हजुर, सानो रोल थियो मेरो। हजुर,
लिड हिरोइनको किन किन के हुँदो रहेछ जस्तो
मलाई दुःख लाग्दैन। मलाई कहिले पनि सिनेमामा म लिड मेन मेरो 90वटा सिन हुनुपर्छ भन्ने मेरो कन्सेप्टै छैन आजको डेटसम्म पनि होइन। मैले भर्खर चङ्गा होइन मलाई त्यस्तो, मलाई कहिले पनि मेरो सिनेमा हो नै भनेर निर्धक्क भन्छु म होइन।
तपाईँलाई पनि लाग्यो होला नि त्यस्तो होइन?
किन भन्दाखेरि तपाईँको मैले भर्खरै पनि अहिले भर्खर चङ्गा चैट भन्ने सिनेमा गरेँ, त्यसमा म गेस्ट एपियरेन्स छु, म यसरी नै प्रमोसनमा हिँड्नेछु। त्यसको पनि मलाई कहिले पनि तपाईँको सिनेमा गरेपछि एकदम लिड हुनुपर्छ, नत्र त मैले तपाईँको मेरो डेब्यू नै मैले त निशालाई सपोर्ट गरेर आएको नि त, सपोर्टिङ एक्ट्रेस भनेको त्यही हो नि, मेन हिरोइनलाई सपोर्ट गर्ने क्यारेक्टरलाई सपोर्टिङ एक्ट्रेस भन्छ, त्यसमा निशाजी हुनुहुन्थ्यो। त्यसरी सुरु नै गर्थेन होला नि त म पनि। तपाईँको त्योभन्दा अगाडि पनि जतिवटा सिनेमा आएको थियो लिडै हिरोइनको लागि आएको थियो, तर अब केही कारणवश मलाई चाहिँ एउटा स्पेसल खालको ब्रेक चाहिएको थियो भनौँ न, जुन मलाई माधव दाइले दिनुभयो होइन, या सिमोस दाइले दिनुभयो होइन। त्यो कारणले गर्दाखेरि मलाई कहिले पनि 3 सिन मात्र छ यो त मेरो सिनेमा होइन या गरिदिन्छु भनेर त्यसरी गर्ने होइन होइन। कुनै कुनै सिनेमा तपाईँको मनदेखि गरिन्छ या तपाईँको कोही मान्छेहरू हुन्छन् जसको लागि सिनेमा गरिन्छ, हुन्छ नि ए है यो राम्रो मेकर हो, उसले 2 सिनमा पनि मलाई जस्टिस गरिदिन्छ भन्ने हुन्छ र आफ्नो मार्क मैले छोड्न सक्छु भन्ने।
कुनै काम गरिन्छ मनदेखि गरिन्छ कि गर्दै गरिन्छ? गर्दै गरिन्छ।
मलाई हिरोइन भयो म र मैले चाहिँ एकदम पुरै फुल फिल्ममा मैले नै काँधमा बोकेर हिँड्नुपर्छ भन्ने मलाई कहिले पनि लाग्दैन। र त्यस्तो अपर्च्युनिटी पाउँदाखेरि I think अहिलेसम्म न्याय नै गरेको छु, जस्तै उमा र अब सुनकेसरी हेर्न पाउनुहुनेछ होइन, को आफ्नो न्याय नै गरेको छु। अब सिनेमा चल्नु नचल्नु त मैले अघि पनि भनिहालेँ, सिनेमाकै भाग्यको कुरा हो।
सिनेमा चल्दाखेरि राम्रो अभिनय गर्न सक्ने क्षमतावान, प्रतिभावान, एकदम कुशल अभिनेत्री नायिका भनेर बजारले खोज्दो रहेछ कि।
हजुर हजुर
तपाईँ ऋचा शर्मा त ऋचा शर्मा नै हो नि त, तर को आफ्नो चलेन, तपाईँले तपाईँको मनले चाहेको एकदमै मन परेको सिनेमा तपाईँको क्यारेक्टर चरित्रका हिसाबले जस्तो सिनेमा चल्दाखेरि बजार भाउ पनि बढ्ने रहेछ, नचल्दाखेरि यतिवटा फिल्म चलेन अनि फेरि त्यो लिएको भन्ने कुराहरू, अनावश्यक कुराहरू पनि आउँछन्।
हजुर, चलेन, मलाई एकदमै मन परेको फिल्म। हजुर हजुर, मेरो क्यारेक्टर स्पेसली चाहिँ। हजुर,
यस्ता कुराहरूले कतिको असर गर्छ साँच्चीकै?
त्यो चाहिँ मलाई लाग्छ कलाकारलाई खासै फरक पर्दैन जस्तो लाग्छ। तपाईँ अहिले ज्वलन्त उदाहरणहरू हुनुहुन्छ, म नाम लिँदिनँ होइन, र म पनि छु, मेरो कतिवटा सिनेमा चल्दैन तर पनि मलाई सिनेमा आउन त रोकिया छैन होइन।
निराश छैन, निराश छैन सिनेमा आउन रोक्यो
कलाकारले गर्दा नेपालमा सिनेमा विमको कारणले चल्ने हो, कुनै स्टारको कारणले चल्ने होइन। यो चाहिँ हामीले एकदमै क्लियर, मलाई त त्यस्तो लाग्छ मेरो चाहिँ होइन।
आफूलाई आफ्नो।
मेरो भर्जनमा चाहिँ कस्तो लाग्छ भन्दाखेरि तपाईँको यदि स्टारको कारणले चल्ने हो भने स्टारहरूको सिनेमा कुनै पनि फ्लप हुन्थेनन् है। सो त्यो कारणले गर्दाखेरि नेपालमा सिनेमा विममा चल्छ। विममा भन्दाखेरि कस्तो भन्दाखेरि जस्तो तपाईँको कि त तपाईँको सिक्वल्सहरू मानौँ होइन, सिक्वल्सहरू चाहिँ एकदम इजी हुन्छ सेल गर्न, यो त वर्ल्ड वाइड नै हो होइन। तपाईँको चाहे त्यो हाम्रो भनौँ न छिमेकी मुलुक भारतको सिनेमा होस् या तपाईँको हलिउडको सिनेमा होस्, जुनसुकै सिनेमामा सिक्वल्स चाहिँ इजी हुन्छ सेल गर्नलाई। तर यदि कुनै सिनेमा चल्छ भन्दाखेरि कि त स्टोरी एकदमै तपाईँको खत्रै बाँध्नु पर्यो कि त विम हो, एउटाले राम्रो छ त्यसरी लै लैमा राम्रो छ राम्रो छ राम्रो छ राम्रो छ राम्रो छ राम्रो छ त्यसरी चल्छ क्या। स्टार अब ले त्यही मैले भनिहालेँ नि तपाईँको स्टार्सहरू, स्टारडम हामीले यो जेनेरेसनमा क्रिएटै गर्न सकेको छैन अझै पनि कि, अझै पनि होइन।
अझै अहिलेसम्म सकेका छैन।
अब अहिले अलिकति अनमोलहरूको फेजमा आउँदाखेरि, साम्राज्ञीहरूको फेजमा आउँदाखेरि उनीहरूको नाम चाहिँ छन्, उनीहरूको निस मार्केट उनीहरूले आफ्नो क्रिएट गरेका छन्। हाम्रो जेनेरेसनमा त कहाँ छ? हाम्रो जेनेरेसन भन्नाले हामी 2009-10मा डेब्यू गर्नेहरू जति पनि कलाकारहरू छौँ, मेरो मात्र सिनेमा भनेर हेर्न आउने कति दर्शक हुनुहुन्छ होला? या त्यस्तो हुन्थ्यो भने त तपाईँको मेरो हरेक सिनेमा हिट हुनुपर्ने, केकीको हरेक सिनेमा हिट हुनुपर्ने, नम्रताको हरेक सिनेमा हिट हुनुपर्ने, प्रियङ्काको हरेक सिनेमा हिट हुनुपर्ने हो नि त। सो स्टारको कारणले यहाँ सिनेमा चल्दैन, मलाई त्यस्तो लाग्छ।
सुनकेशरी अस्ट्रेलियामा छायाङ्कन गर्दाखेरिको केही अनुभवहरू कस्तो रहेछ त्यहाँ?
हजुर, बाफ्रे अनुभवको कुरा गर्दाखेरि यस्तो हुन्छ तपाईँको कुनै पनि सिनेमा,
हामी जे देखेर जस्तो त्यहाँ गइसकेपछि एउटा फिल्म सुटिङ गर्नका लागि त्यहाँ गइसकेपछि तपाईँले कति समस्याहरू झेल्नु पर्यो या परेन?
हजुर यस्तो थियो तपाईँको सिनेमा प्रोफेसनलभन्दा प्रोफेसनल मान्छेहरू भेट्यौँ है। तपाईँको सिनेमामा काम गर्ने शैली पनि भिन्न हुँदो रहेछ, 10 घन्टाभन्दा बढी कामै नगर्ने। अब यहाँ हामी 16-17 घन्टा पेलिएर काम गर्छौँ।
कहिले होला है हाम्रो यहाँ त्यस्तो?
यो त एकदमै तपाईँको यो त एकदमै आउनुपर्छ जस्तो लाग्छ मलाई। 12 घन्टापछि कामै नगर्ने गऱ्यो भने एक्स्ट्रा पे अफ गर्नुपर्ने, त्यस्तो कुराहरू धेरै कुराहरू सिकेँ मैले एज अ प्रड्युसर पनि देख्ने मौका पाएँ। एक्सपिरियन्समा चाहिँ कस्तो हुँदो रहेछ नि, मैले एउटा कुरा सबैभन्दा मैले एक्सपिरियन्स दिएर आएको चाहिँ जस्तो सिनेमा गरेँ मुड त्यस्तै क्रिएट हुँदो रहेछ। जस्तो हरर सिनेमा गर्दाखेरि मनमा जतिखेर डर लाग्ने त्यो साइकोलोजिकल इफेक्ट हुँदो रहेछ क्या तपाईँको। जस्तै सिनेमा जुन घरमा खिच्यो त्यो त अब तपाईँले हेरि नै हाल्नुहुन्छ फ्राइडे प्रेस सोमा होइन, सिनेमा देखिहाल्नुहुन्छ त्यो घर कस्तो छ। त्यो घरबाट तपाईँको निस्केपछि त्यो गाडी पास हुँदै गर्दा जङ्गलको बिचमा के देख्ने यहाँ भूत छ कि त्यो फिलिङ्स त्यस्तो हुँदो रहेछ क्या तपाईँको मुडहरू। अनि त्यो मान्छेलाई साइकोलोजिकली नै कस्तो असर पर्दो रहेछ। हामी यस्तो डर लाग्थ्यो त्यो सुट गर्दाखेरि पनि तपाईँको एकदम ग्रुप ग्रुपमा हिँड्ने हुन्छ नि, कहीँ एक्लै जान नसक्ने, खडाक्क भयो पनि डर लाग्ने, त्यस्तो खालको एम्बियन्समा चाहिँ सुट गरियो। अनि तपाईँको अब अस्ट्रेलियामा छायाङ्कन, अब मैले भनिहालेँ सबै डलरमा खर्च होइन, सो अलिकति बजेट पनि हाई हुन गयो सिनेमाको। र तपाईँको अझै हामीसँग एक्स्ट्रा डेज भएको भए अझै राम्रो गर्न सकिन्थ्यो जस्तो लाग्छ अहिले सिनेमाको फुटेजेसहरू हेर्दाखेरि होइन। तर जति जे भएको छ I think horror सिनेमाको जनरमा चाहिँ I think best नै
आवश्यकता नै अस्ट्रेलिया हो कन्सेप्ट।
कि अस्ट्रेलिया कि लन्डन, हामीलाई कासल जस्तो घर चाहिएको थियो होइन। अब जुन नेपालमा त छँदै नै छैन होइन। एउटा ठाउँ थियो हाम्रो दिमागमा रानी महल, त्यहाँ तपाईँको त्यो गएर भित्र सबै सेट गर्न साह्रै नै गाह्रो कुरा, किनभने ठाउँै गाह्रो ठाउँमा छ। एउटा त्यो थियो, या त यहाँ होटल्सहरू नै छ अलिकति राणाहरूको घरको, जस्तो शङ्कर भयो या कुनै पनि साङ्ग्रिलाहरू भयो, त्यो त होटल नै बुक गर्न गाह्रै हुने भयो, झन् महँगो पर्ने भयो।
झन् महँगो पर्ने।
कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति, किनभने तपाईँको त्यो सहरहरूभन्दा पनि त्यो घरैमा मात्रै केन्द्रित भएको कथाले गर्दाखेरि त्यो घर चाहिँ सबैभन्दा पर्फेक्ट भेटेको हो हामीले। नत्र हामीले अस्ट्रेलियामा नभेट्ने भए युके जाने पनि कुरा थियो त्यो खिच्नको लागि, तर अस्ट्रेलियामै भेट्यौँ।
जस्तो डलरमा खर्च भइराखेको थियो त्यहाँ, निर्माता एउटा मुख्य कलाकार पनि 10 घन्टाभन्दा बढी काम गर्दैनन्, हामी चाहिँ 16 घन्टा 17 घन्टा होइन 22-24 घन्टासम्म नेपालमा काम हुन्छ।
हजुर हजुर हजुर, काम गर्नु नपर्ने, 22-24 घन्टासम्म नै गर्छौँ भन्नुहोस् न। हजुर,
प्रेसर कतिको हुँदो रहेछ? ओहो है,
असाध्यै प्रेसर हुने, असाध्यै प्रेसर हुने।
जस्तो
किनभने कस्तो भने तपाईँको अब एक दिन अगाडि नै 45 मिनट्स 1 आवर बसेर डिरेक्सन टिम बसेर ल भोलि कुन कुन सिन गर्ने। अनि त्यहाँ चाहिँ कस्तो एउटा ब्युटिफुल चलन, ब्युटिफुलै भन्छु म त्यसलाई, किनभने तपाईँको 2 बजेको सिन हो भने दिउँसो 2 बजे नै खिच्नुपर्ने, त्यो सनलाइटको रेजले पनि फरक पार्छ अरे भनेर भन्ने कि सिनेमाटोग्राफरले।
हजुर
अनि हामीलाई त छक्क पर्थ्यो, हामी त यहाँ डे फर नाइट खिच्छौँ होइन। अनि why like खिच न मिल्छ भने मान्दै नमान्ने कि नो, त्यसले आफै खिच्छ भनेर क्यामेरा छोडिदिने कि। अनि क्यामेराको एसिस्टेन्टहरू पनि उसकै पछि पछि लाएर गएपछि अब हामी के गर्ने।
के गर्ने,
अनि 2 बजेदेखि 4 बजेको बिचको सिन हो त्यो फिल्ममा यदि लेखिएको छ 2देखि 4 भने 2देखि 4 खिच्नु पऱ्यो, 4 बजे सकेन भने भोलिपल्ट 4 बजे 3 बजे कन्टिन्यू गर्नु पऱ्यो कि। त्यसरी खिच्नु पर्दा अब सोच्नुहोस् न कति तनाव होला कि। तर इन अ वे सिनेमामा देखिन्छ फेरि त्यो क्वालिटी चाहिँ।
जति दिनमा चाहिँ हामी सुटिङ सकाएर फर्कन्छौँ भने त्यति दिन फर्काउनु पनि छ फेरि।
ठ्याक्क फर्कायौँ पनि अमेजिङली 10 घन्टा काम गरेर पोसिबल त रहेछ कि, नहुन सक्ने त हुँदै होइन रहेछ नि त, इम्पोसिबल त होइन रहेछ नि त, तपाईँको सकिँदो रहेछ गऱ्यो भने, डिसिप्लिनमा बसेर काम गऱ्यो भने त सकिँदो रहेछ कि। अनि तर अब के गर्ने, नेपालमा चाहिँ अलिकति टाइम लाग्छ त्यो होइन। कति कुरामा चाहिँ तपाईँको अलिक प्रेसरै हुने हुन्छ नि, लाइक प्लिज गरिदेऊ भनेर भन्नुपर्ने हुन्छ नि। अनि तपाईँको त्यहाँ अब एक्टरै हो भए पनि तिमी हुन्छ नि, तिमी इन्डिपेन्डेन्ट हुन्छौ कि एकदमै, किनभने तपाईँलाई यहाँ हाम्रो छाता ओढाउने त्यो गर्ने एकदम चलन छ नि, एकदम प्याम्पर गरेर राख्ने चलन छ हाम्रो कलाकारहरूलाई होइन, जुन खुसी लाग्छ मलाई। त्यहाँ त्यस्तो केही पनि थिएन, छाता आफै ओढेर जाऊ, आफ्नो कुर्सी हातमा बोक, त्यो चाहिँ एउटा नौलो एक्सपिरियन्स थियो कि।
आफै जाऊ। जस्तो अर्पण थापा डिरेक्टरको ठाउँमा अरू भएको भएदेखि सेड्युलमा त्यसरी सकिने सम्भावना थियो कि थिएन, तपाईँलाई के लाग्छ?
हजुर त्यो त म त्यसरी भन्न सक्दिनँ होइन, किनभने मैले उहाँसँग काम गरेको, उहाँसँगको एक्सपिरियन्समा मात्र म बोल्न सक्छु होइन। तर तपाईँको अर्को डिरेक्टर भए कति दिन लाउँथ्यो होला भनेर म भन्नै सक्दिनँ होइन। तर अर्पणजीले नि धेरै कुरा कम्प्रोमाइज गर्नुभएको छ डेफिनेटली होइन। कति कुराहरू उहाँलाई लिने इच्छा थियो जुन लिन पाइएन होइन, 2 दिन एक्स्ट्रा, किनभने दसैँको डेमा हामी यहाँ आइपुगेको हो कि, दसैँको टिका त अब छुटाउनु भएन। मेरो त झन् आमाको हातको कुनै हालतमा कुनै हरेक साल म जुनसुकै ठाउँमा भए पनि घर पुग्छु, अनि त्यो कारणले धेरै कुराहरूको प्रेसर्सहरू थियो। अनि अहिले उहाँलाई हेर्दाखेरि यो लिन पाएको भए हुन्थ्यो, अब डिरेक्टरलाई त हुँदो हो होइन, त्यो गर्न पाएको भए हुन्थ्यो भन्ने चाहिँ भइरहेछ।
हुन्छ
तर उहाँले पुल अफ गरेकै हो जस्तो लाग्छ मलाई चाहिँ।
रिचा, यो चाहिँ लिनै पर्ने थियो होइन, तिमीले गल्ती गर्यौ भने अहिले आउँदाखेरि भन्ने चिज
मलाई चाहिँ उहाँले भन्नुहुन्न, किनभने म पनि त्यहाँ गेस्ट थिएँ, प्रड्युसरै भए पनि, किनभने मलाई त अस्ट्रेलियाको तौर तौर त थाहा थिएन नि त, म पनि गेस्ट थिएँ, त्यहाँ अरू प्रड्युसर्सहरू चाहिँ हुनुहुन्थ्यो होइन।
थाहा थिएन अरू
अनि हामीले रिक्वेस्ट गर्थ्यौँ कि, त्यही पनि उहाँले रिक्वेस्टले पनि दुई दिन त हामीले बढाएकै हो होइन। र त्यो गर्दा पनि अब हुन्छ नि हामीलाई त्यो स्क्रिप्ट बाहेकको कति कुराहरू लिन मन लाग्छ जुन पोसिबल थिएन कि, नेपालमा भए डेफिनेटली पोसिबल हुन्थ्यो। अब चिट गरेर नेपालमा त कुनै हालतमा त्यो लोकेसन देखिँदैन, अब फेरि अस्ट्रेलिया जाने कुरा भएन। सो कति कुराहरू चाहिँ हामीले अब गऱ्यौँ, तर सिनेमामा तपाईँले त्यो चुक्दैन कि, हेर्दाखेरि हो र तपाईँलाई नभनेसम्म थाहा हुँदैन कि।
थाहा हुँदैन। जस्तो सिनेमा प्रिमियर गर्ने योजना छ कि छैन यहाँको?
प्रिमियर भन्दा पनि हामीले चाहिँ प्रेस सो गर्छौँ डेफिनेटली, हामीलाई हेल्प गर्नुभएको छ, यति धेरै मिडिया सपोर्ट छ उहाँहरूको लागि। र हामीले विभिन्न किसिमको कन्टेस्टहरू गरिरहेछौँ अहिले, जस्तै सुनकेसरी एक्लै हेर्ने दम छ भन्ने गरिरहेछौँ होइन, त्यो एकदमै ठुलो पार्टिसिपेसन आएको छ, 7-8 हजारजनाले अप्लाई गरिसक्नुभयो होइन। सो र अरू कन्टेस्टहरूको जति पनि विनर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले डेफिनेटली फर्स्ट डे नै सिनेमा देखाउँछौँ। तर प्रिमियरको त्यस्तो कुनै योजना चाहिँ अहिलेसम्मलाई छैन। र हाम्रो ब्ल्याक म्याजिक कम्पनीबाट चाहिँ हामीले जुन सिनेमा खिच्यौँ उहाँहरूले नै special premiere special press show गर्नुहुन्छ उहाँहरूकै आयोजनामा होइन। त्यो एउटा चाहिँ हामीले प्लान गरिरहेको छौँ र हाम्रो विनर्सलाई एक्लै सिनेमा देखाउने त छँदैछ। एक्लै सिनेमा मलाई पनि खास तपाईँको ड्रिम जस्तै थियो कि भूतको फिल्म एक्लै हेर्न मन थियो हलमा होइन। मैले पनि त्यो चान्स त पाउँछु कि पाउँदैन, फेरि त्यो फर्स्ट टाइम हेरे जस्तो त इम्प्याक्ट हुँदैन नि त। Let's see. अस्ति कम्प्युटरमा हेर्दा चाहिँ इन्ट्रेस्टिङै लाग्यो, त ब्याकग्राउन्ड बिना हेरेको मैले चाहिँ,
चित्त बुझेको छ।
मलाई त ब्याकग्राउन्ड बिना नै त्यो दुई चार ठाउँमा त सरङ्ग हुन्छ कि होइन, त्यो चाहिँ जस ल हिट गर्छ होला भन्नाले मान्छेलाई जहाँ छुनुपर्छ त्यहाँ छुन्छ होला जस्तो लाग्यो मलाई सेकेन्ड हाफमा चाहिँ।
यसपटक दर्शकले अनि चलचित्रकर्मीले रिचाले साँच्चीकै तारिफ योग्य नै काम फेरि पनि गरेछ भनेर भन्नुहुन्छ
हजुर, मेरो एक्टिङको कुरा गर्दाखेरि त अब तपाईँको मैले सधैँ नै ट्राई गर्ने हो होइन, आफ्नो बेस्ट दिने हो र कतै कतै चुकेको पनि छु, चिप्लेको पनि छु होइन, किनभने अब धेरै कुरा सिक्नु छ अझै जस्तो लाग्छ, धेरै टाढा पुग्नु छ जस्तो लाग्छ मलाई आफैलाई हजुर एज अ कलाकार होइन।
आफैलाई।
तर एउटा एक किसिमको हामीलाई इन्करेजमेन्ट छ अलरेडी इन्डस्ट्रीबाट कि यस्तो जनरमा सिनेमा बन्यो है भन्ने एउटा छ, किनभने मलाई लाग्छ ग्रोथको लागि चाहिँ एउटै जनर सिनेमा बनाएर चाहिँ हुँदैन, हरेक खालको सिनेमा चाहिँ आउनुपर्छ र हरेक खालको सिनेमाहरू चल्नु पनि पर्छ जस्तो लाग्छ होइन। अब तर अब सुनकेसरी बनाएकोमै धेरैजनाले हामीलाई एकदमै इन्करेज गर्नु भएको छ होइन। तर अब सिनेमा हेरिसकेपछि के कस्तो फिडब्याक आउँछ, जस्तो फिडब्याक आए पनि जेन्युन फिडब्याक आइदियोस् भन्ने हो मेरो चाहिँ सिनेमाकर्मीबाट चाहिँ, किनभने एकदम जेन्युन कति एकदम मलाई थाहा छ, मलाई जब फिडब्याक आउँछ थाहा हुन्छ कि यो जेन्युन हो कि होइन भन्ने। हामीले दिँदा तपाईँलाई पनि थाहा हुन्छ, तपाईँले दिँदा मलाई पनि थाहा हुन्छ कि त्यो जेन्युन फिडब्याक चाहिँ आइदियोस् भन्ने चाहिँ छ। र यदि साँच्चै नै मन पऱ्यो भने चाहिँ एकअर्कालाई चाहिँ सपोर्ट गरौँ।
अर्पणजीसँग सहकार्य भइरहेछ, कस्तो मान्छे अर्पण थापा?
हजुर हजुर, एकदम रिजर्भ, एकदम रिजर्भ है, एकदमै।
अघि पनि भन्नु।
मैले भनिहालेँ नि तपाईँलाई, उहाँले चाहिँ आर्टिस्टिक सिनेमा बनाउनु भयो भने नेपालमा त अब त्यसको एकदमै कम चान्सेस देख्छु म चल्ने होइन। तर उहाँ चाहिँ म जहिले पनि उहाँलाई एउटा कुरा सजेस्ट गर्छु, you should go out of Nepal होइन, जहाँ गए पनि लन्डन, युएस, त्यहाँ गएर स्ट्रगल गर्नु भन्छु कि एज अ राइटर चाहिँ, या अप्लाई गर्नु सनडान्सहरू अब ठुल्ठुलो फिल्म फेस्टिभल्समा, त्यहाँ चाहिँ गएर चाहिँ स्ट्रगल गऱ्यो भने यही स्ट्रगललाई चाहिँ होइन, किनभने यहाँ एज अ कलाकार त उहाँलाई त एकदमै मान्छेले मन पराएका छन् उहाँको अभिनयलाई होइन, तर राइटर डिरेक्टर चाहिँ यस्तो भिजन छ होइन, यस्तो राम्रो भिजन छ, यति इन्क्लाइन हुनुहुन्छ टेक्निकली हुन्छ नि क्यामराज यताउतिको कुरामा।
मान्छ।
नेपालको लागि चाहिँ I think हामीले के मन पराउँछौँ त र कस्तो सिनेमा चाहिँ हामीले मन पराउँछौँ भन्दाखेरि अहिले पनि हामी चाहिँ 80को दशककै सिनेमा मन पराउँछौँ, जहाँ गोविन्दा नभई हुँदैन थियो हुन्छ नि पोस्टरमा हुन्छ नि, दुई मान्छेलाई यति दुःख थियो, यति फ्रस्ट्रेसन छ लाइफमा कि गएर हाँस्नै परेको छ कि जस्तो सिनेमा एकदमै जति वियोगान्त सिनेमा हेर्न पनि हाँस्नै परेको छ, त्यो दशकमा छौँ, यो कुरा मान्नै पर्छ हामीले होइन। सो अहिले यो त्यो एडिसनमा हामी भइरहेको बेलामा हामीले 2070को सोचेर भनेको इङ्ग्लिस एडीको कुरा सोचेर हुँदैन कि हामी चाहिँ भयङ्कर तपाईँको सुपर हिरो फिल्महरू बनाउँछौँ भनेर त्यो चाहिँ हुँदैन। उहाँको थट्सहरू चाहिँ त्यो छ, त्यसमा मेरो कतिवटा चित्त दुखाइ पनि हुन्छ या बुझ्दैन मलाई हुन्छ नि कुरा। अब सुनकेशरीकै एडिटिङको फेजमा पनि यो चाहिँ यसरी मैले भनेको नेपाली अडियन्सले जति एभेन्जर्स हेरे पनि होइन, नेपाली फिल्म हेर्दा चाहिँ स्पुन फिडै गर्नुपर्छ क्या उहाँहरूलाई, यो यस्तो हो है भनेर, किनभने माइन्डै क्रिटिकल भएर गएको हुन्छौँ कि हामी थिएटर। म आफै पनि नेपाली सिनेमा हेर्दाखेरि चाहिँ ए यो त मिलेन नि, यसमा लजिक चाहियो भन्ने सोच्छु होइन, तर त्यही इङ्ग्लिस फिल्ममा हामी, त्यही हिन्दी फिल्ममा हामी लजिक खोज्दैनौँ होइन। अब त्यो धेरै नै माया हो कि नेपाली सिनेमाप्रति, नेपाली फिल्म अझै खरो बन्दै हुन्थ्यो, अझै राम्रो बन्दै हुन्थ्यो भन्ने सायद चाहना चित्त हो कि होइन, या अब नेपाली सिनेमाप्रति धेरै क्रिटिकल भए हो होइन, त्यो मध्ये एउटा नै हुनुपर्छ। सो त्यो कारणले गर्दाखेरि मैले चाहिँ अर्पणजीलाई दिने सबभन्दा ठुलो सजेसन चाहिँ नेपाली दर्शकले बुझ्ने र नेपाली दर्शकले खोजेको खालको सिनेमा बनाउनुपर्छ हामीले भनेर भन्छु कि।
फेरि अब त्यो ट्राई चाहिँ गर्ने।
थर्ड ट्राई त यति फुल अन नेपाली हुनेवाला छ होइन। अनि किनभने अहिले पनि हामीलाई धेरैजनाले चाहिँ किन चाहिँ अस्ट्रेलिया गएर खिच्नुभयो, किन त्यहाँको ऊहरू क्रुहरू लिएर भनेर भन्नुहुन्छ होइन। तर अब यस्तो थियो, क्रुहरू त त्यहाँको लिन बाध्य नै थियौँ, किनभने तपाईँको ब्ल्याक म्याजिक कम्पनी भनेको अस्ट्रेलियाको कम्पनी हो होइन, उहाँहरूले नै धेरै कुराहरूमा हामीलाई सपोर्ट गर्नुभएको छ र ठुलो कुरा हो नेपाली फिल्म्सको लागि होइन, एज अ होल इन्डस्ट्रीको लागि पनि। र यहाँबाट त्यत्रोजना क्रु लिएर गएर खिच्दाखेरि झनै महँगो पर्ने अवस्था कारणले गर्दाखेरि पनि हामीले म, अर्पणजी र रविन्द्र झा बाहेक सायदै कोही नेपाली टिम थियो होला, अस्ट्रेलियन टिमसँग हामीले सुट गऱ्यौँ।
झनै महँगो
र नेक्स्ट हाम्रो प्रोजेक्ट चाहिँ अब गोइङ विथ the trend नै हुन्छ होला।
यो फेलियर भएको खण्डमा, नत्र त
फेलियर होइन, सक्सेस भएको खण्डमा पनि गोइङ विथ the trend नै हुन्छ।
अर्पणसँगको सम्बन्धका बारेमा पनि तपाईँलाई कुराहरू के कति प्रश्नहरू आउँछ होला?
हजुर हजुर, एकदम धेरै आउँछ।
साँच्चै एउटा तपाईँहरू एकदमै धेरै आउँछ होइन?
हजुर,
साँच्चीकै तपाईँहरू साथी मात्रै हो या होइन, त्योभन्दा अरू पनि केही हो होइन?
गसिप्सहरू धेरै आउँछ होइन।
धेरै आउँछ के यसले काममा असर कति गर्दो रहेछ?
अब तर म के भन्छु भने एक लाइनमा पर्दैन पर्दैन पर्दैन, के असर पर्दैन होइन।
केही पर्दैन है, यस्ता कुराहरू आउँदै जान्छन्।
यस्तो हुन्छ तपाईँको गसिप गसिप हो, सत्य सत्य हो है। अनि त्यो कारणले गर्दाखेरि खासै असर पर्दैन, मलाई पनि असर पर्दैन, सायद उहाँलाई त झनै पर्दैन। उहाँ त यस्तो नसुन्ने मान्छे हुनुहुन्छ, उहाँ त सुन्नै सुन्नुहुन्न कुराहरू के, ए हो र भन्नुहुन्छ 10 दिन जस्तो पछि के, अनि अस्ति नै भने होइन भन्दाखेरि खै मलाई याद छैन भनिदिनुहुन्छ कि, त्यस्तो हुनुहुन्छ। मलाई चाहिँ म पहिला पहिला एकदमै त्यो मलाई असर पर्थ्यो, मेरो पर्सनली पनि मलाई असर पर्थ्यो कति कुराहरूले। अहिले म पनि अलिक ढुङ्गा हुँदै गएको छु कि,
सङ्गतले हो,
होइन सङ्गतले होइन, म आफै एज अ पर्सन म मेच्योर हुँदै गएको छु कि तपाईँको हुन्छ नि, मैले इन्डस्ट्री बुझेँ, मान्छे बुझेँ र हुन्छ नि सबैभन्दा ठुलो कुरा के हो त भन्दाखेरि आफू खुसी हुनु पऱ्यो कि, र मात्र मैले जगतलाई खुसी बनाउन सक्छु कि होइन। म आफै दुःखी भएर म अरू केही पनि गर्न सक्दिनँ। त्यो कारणले गर्दाखेरि मलाई नेगेटिभली असर गर्ने कुराहरूलाई म अलिकति डिस्टेन्सै राख्छु र त्यो कुराहरूलाई म धेरै के भन्छ बढावा नै दिँदिनँ कि। त्यो कारणले गर्दा अर्पणजीसँगको मेरो क्रिएटिभ बन्डिङको कुरा गर्नुहुन्छ भने 100मा 100 नै हो, त्यसमा कुनै दुई मतै छैन होइन। र हामी साँच्ची नै एकदमै राम्रो साथी छौँ, एकअर्काको लागि छौँ है। तर अब त्यो बाहेकको जति पनि जे पनि कुराहरू छन् हुन्छ नि, अब त्यो त अब आउँदै गर्छन् जाँदै गर्छन्, सोचिराखुन् होइन।
अरूले सोचिराखुन्।
उहाँहरूलाई शुभकामना।
अन्तिममा अब सुनकेशरीको पर्खाइमा बस्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब डिसपोइन्टमेन्ट हुँदैन, फर्स्ट थिङ म त्यो भन्न चाहन्छु। र सेकेन्ड थिङ म के भन्न चाहन्छु भने मैले हरेक इन्टरभ्यूमा यो भन्छु है श्यामजी, सुनकेशरी जस्तो सिनेमालाई अलिकति एक्स्ट्रा पुस चाहिन्छ डेफिनेटली। यो कुनै कमेडी सिनेमा होइन जसको ट्रेलर आएको भोलिपल्टै हामीले 4 लाखको भ्यू पायौँ, त्यस्तो होइन। एक महिना लाग्यो हामीलाई 3 लाख भ्यू पुग्नको लागि र मलाई थाहा थियो यो हुन्छ भन्ने। एकदम पेसेन्स धैर्यका साथ हामीले एकदम कुरेर एकदम आरामले अहिले भर्खरै भनौँ न लास्ट 1-2 विक्समा चाहिँ सुनकेशरीको चर्चा अलिकति चुलियो, किनभने तपाईँको म जति पनि कलेजमा जान्छु, जहाँ पनि कलेजको स्टुडेन्ट्स होइन, हामी त 30-32 जना एकैचोटि जाँदैछौँ भन्ने कुराहरू गर्नुहुन्छ होइन।
अलिकति चाहिँ
I don't know उहाँहरू जानुहुन्छ जानुहुन्न होइन, तर हाम्रो इन्स्टिङक्टलाई उहाँले ट्रस्ट गरिदिनु भएको छ हुन्छ नि। सो पहिलोचोटि सायद यति यो लेभलमा आएको भएर पनि सायद एउटा हल्लाखल्ला छ, सिनेमाकर्मीमा पनि एउटा एक्सपेक्टेसन छ होइन, रिचाले अर्पणले बनाएको सिनेमा भन्ने एक किसिमको रहेछ है, मैले सुन्नमा या मैले जेन्युनली आएको कमेन्टको आधारमा। सो त्यो कारणले गर्दाखेरि चाहिँ सुनकेशरी अब एउटा नौलो प्रयास नै हो होइन।
अब नौलो कुरालाई यहाँ दर्शकले कतिको एक्सेप्ट गर्नुहुन्छ गर्नुहुन्न त्यो त अब तपाईँको जेठ 11 गते नै थाहा हुन्छ। तर त्यही हो, हरर सिनेमा हो, अलिअलि कमेडीपन पनि छ। मैले भनिहालेँ 80को दशकमा हामी छौँ, त्यो कारणले गर्दाखेरि अलिकति स्टिक हुनै पर्ने थियो, हाँस्नै पर्यो जुन जनर भए पनि होइन। सो त्यो कारणले गर्दाखेरि अलिकति रविन्द्र झाजीले यहाँहरूलाई एकदमै इन्टरटेन गर्नुहुन्छ। र जेठ 11 गते सिनेमाघरहरूमा, नेपालभरिको सम्पूर्ण सिनेमाघरहरूमा चाहिँ सुनकेसरी लाग्दैछ। यहाँलाई ट्रेलरले अलिकति पनि छोएको छ भने चाहिँ या हेरौँ हेरौँ लागेको छ भने चाहिँ प्लिज गएर हेरिदिनु होला। र फिडब्याक्सहरूको लागि सोसियल मिडियामा हामी जहिले पनि अनलाइन छौँ, जतिखेर पनि एकदमै उपस्थित छौँ र एकदम बकाइदा टाइमलाइनमा लेख्न सक्नुहुन्छ। र मन पऱ्यो भने चाहिँ #सुनकेसरी ट्याग गरेर हामीलाई सहयोग गरिदिनु होला सिनेमा अझै धेरै दर्शकहरूसम्म पुर्याउनको लागि।
कसैले फुर्क्याउँदैमा ऋचा शर्मा फुर्किने होइन, यसले फुर्क्याएको हो कि साँच्ची नै भने हो भनेर त्यो छुट्याउन सक्ने क्षमता चाहिँ ऋचामा छ।
एकदम सक्छु म, किनभने हजुर एकदमै, किनभने मेरो जतिसुकै क्लोज, मेरो जतिसुकै टाढा मान्छे भए पनि त्यो भन्ने त्यो थाहा हुन्छ कसले मलाई जेन्युनली सपोर्ट गर्छ कसले गर्दैन भन्ने कुरा एकदम मलाई थाहा छ।
अहिले चलिरहेको अघि भन्नुभयो नि केही कलाकारहरू हुनुहुन्छ नयाँ आउनुभएको छ, उहाँहरूको आफ्नो मार्केट चाहिँ बढाइराख्नु भएको छ भने अहिले आउनेहरूमध्येमा चाहिँ जस्तो योसँग चाहिँ म स्क्रिन सेयर गर्न साँच्चीकै मन छ है, स्क्रिनमा चाहिँ यससँग देखिन एउटा चाहिँ सिनेमा चाहिँ मेरो रहर दुइटै।
एक्टर एक्ट्रेसेस दुइटैमा भन्नु ए ए ए त्यस्तो त अब तपाईँको अहिले अलरेडी मलाई अफर्सहरू आइरहेछ है। अब जस्तै अब मैले तपाईँलाई भनेँ नि, मैले त एकदमै सिनेमा मेरो करियरको अगाडिदेखि नै आमाहरू बनेर फिल्म गरिसकेको छु होइन।
अँ अँ
अनि अब सुभाषको आमा बनेको छु म को आफ्नोमा होइन।
अँ
मैले भनेँ नि मलाई कहिले पनि त्यस्तो कुराको इन्सेक्योरिटी नै भएन कि म हिरोइन नै भएर मेन खेल्नुपर्छ या म एकदम ग्ल्यामरस देखिनुपर्छ भन्ने मेरो कहिले दिमागमै थिएन है। त्यो कारणले गर्दाखेरि अब अहिले आएर मलाई जस्तै तपाईँको आँचलको दिदी त्यस्तो क्यारेक्टर्सहरू भनौँ न सुन्नमा भन्नाले अफर्स नै नआए पनि यस्तो रिचालाई कन्सिडर गरिरहेछ अरे है भन्ने कुराहरू म सुन्छु कि अब त्यस्तो खालको क्यारेक्टर्सहरू र राम्रो आयो भने म डेफिनेटली गर्छु होइन। अब मलाई त्यस्तो स्क्रिन सेयर मलाई यो मान्छेसँग गर्नु मन छ भन्ने त मलाई छैन, म जोसँग नि काम गर्न कम्फर्टेबल मान्छे होइन। तर तपाईँको भनौँ न मैले फ्युचर ब्राइट देखेको मान्छेहरू चाहिँ छ, लाइक एक्टिङमा चाहिँ एक्टर्स है, हिरोइन हिरोको कुरा गरिरहेको छैन म यहाँ। जस्तो सुरक्षा पन्तमा म एकदम धेरै पोसिबिलिटिज देख्छु, म आफूलाई देख्छु उसमा हुन्छ नि, म भर्खर आउँदाखेरिको आफूलाई देख्छु। आँचल शर्मा मेरो अर्को फेभरेट, मलाई ऊ एकदम हिरोइन मटेरियल जस्तो लाग्छ हुन्छ नि, उसलाई जस्तो गराउँदाखेरि पनि एकदमै हुन्छ नि, she can be glamorous, hot, simple, गाउँले जे पनि देख्न को लागि सक्षम छ जस्तो लाग्छ होइन। त्यस्तै प्रदीप एकदमै गुड लुकिङ मान्छे छ होइन, उसको त्यो हावभावहरू मलाई मनपर्छ हुन्छ नि, I think उसले एकदमै राम्रो गर्छ होला। अब अनमोलको त एउटा आफ्नै क्रेज छँदैछ, ऊ त अब भनौँ न उसको एउटा मार्केट बनाइसकेको छ उसले होइन। सो या यो नामहरू मैले लिएको नामहरू चाहिँ मैले एकदम म विस पनि गर्छु। साम्राज्ञी पनि छ होइन, तर म साम्राज्ञीलाई चाहिँ अब चाहिँ एकदमै डिफ्रेन्ट रोलमा देख्न चाहन्छु। मेरो पर्सनल ओपिनियन चाहिँ एकदमै डिफ्रेन्ट, उसले अहिले गरे भन्दा एकदमै धेरै डिफ्रेन्टमा होपफुली उसले गर्छ पनि होला। एज एन एक्टर उसले भेरिएसन्स दिन सक्छ जस्तो लाग्छ, तर सबैले उसलाई टाइप कास्ट गरिरहेछन् कि
गरिरहेछ है, बजारमा जसरी चलिरहेछ त्यसरी नै अरूले पनि चलाइदिरहेको हुन्छ,
त्यसरी नै। त्यो त तर एक्टरको हातमा छ गर्ने नगर्ने चाहिँ।
गर्ने नगर्ने
अब जस्तै को आफ्नो पछि मलाई धेरैवटा आएको थियो नि त्यस्तो रोल, नगर्ने त मेरो इच्छा हो नि त, कि म फेरि फेरि रिपिट गरेर त्यस्तै रोल गरेर बोर्ड हुन चाहन्न र दर्शकलाई पनि बोर गर्न चाहदिनँ।
तर गरिन्। पर्सिदेखि उपत्यका बाहिर जाँदै हुनुहुन्छ टुरमा, कहाँ कहाँ जाँदै हुनुहुन्छ?
हजुर हजुर, प्लान गरिरहेछौँ हामीहरू चाहिँ। खास तपाईँको पूर्वको तिन ठाउँ, तिन चार ठाउँ, धरान, इटहरी, बिर्तामोड अनि यता हेटौँडा र त्यस पछाडि चितवन, बुटोल हुँदै पोखरा र काठमाडौँमा आएर टुङ्गाउने विचार छ। प्लान चाहिँ प्रेस मिटहरू चाहिँ अनि कलेज भिजिट्स
प्रमोसन अब 1-10 दिन मात्रै बाँकी छ, जसरी अत्याधिक गर्नुहोस्, जसरी लागिरहनुहुन्छ, एक महिनामा गर्ने प्रमोसन 10 दिनमा गर्नुहोस्।
बाँकी छ। त्यही त 10 दिन चाहिँ हामी अब 4-5 जना छौँ। हजुर, thank you Shyamji,
चलचित्र हेरिसकेपछि दर्शकहरू निराश नबनाउनुहोस्, पक्कै पनि लाग्छ निराश हुनुहुने छैन होइन, जुन मेहनत जसरी काम गरिराख्नु भएको छ, जस्तो पायो त्यसो, जसरी पायो त्यसरी काम गर्ने भए दर्शक फेरि यसै होइन।
जस्तै लाग्छ हामीलाई पनि। हजुर हजुर, निराश गऱ्यो भने फेरि अर्को अर्को प्रयास।
सिनेमा जति पनि ऋचाको सिनेमाहरू आउँथे हेर्न पाउनुहुन्थ्यो, छानेर काम गर्नुभएको छ, टाइम लिएर बनाउनु भएको छ, केही न केही खास त पक्कै पनि छ नै।
हजुर हजुर हजुर, डेफिनेटली हामीले एकदम ट्राई गरेका छौँ र मिडियाको सपोर्ट छ। Thank you so much. अझै पुस गरिदिनुहोस्, मैले भनिहालेँ अघि हुन्छ नि, मिडिया त मिडियम हो नि त, सम्प्रेषण त यहाँहरूले गरिदिने हो। सो त्यही भएर अलिक एक्स्ट्रा पुस चाहिएको छ सुनकेसरीलाई।
होइन, अहिलेसम्म मैले सिनेमा नहेरीसँग केही खास बनाउनु भएको छ भनेर जुन भनिरहेको छु, सिनेमा हेरिसकेपछि मैले कम बोलेछु है, अझै त्यति बेला धेरै बोल्न पर्ने रहेछ, साँच्चै मैले अलिकति बोल्नलाई चाहिँ कम्प्रोमाइज गरेको छु।
हजुर, डेफिनेटली भन्ने लाग्छ, भन्ने लागोस्। ठिक छ,
त्यति बेलै रिचालले भनेको कुराहरू विश्वास गरेर अझै बढी बोलिदिएको भए अझै बढी दर्शकहरू आउनुहुन्थ्यो भनेर मलाई भोलि चाहिँ त्यस्तो फिल होस्, मैले
ठिक छ, हजुर, स्योर, हामीले एकदम ट्राई गरेका छौँ।
त्यस्तो किसिमको सिनेमा बनाउनुहोस्।
हजुर, Thank you so much, thank you.
धेरै धेरै यहाँलाई शुभकामना।